नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। प्रदेश नम्बर 2, 5, 6 र 7 मा प्रदेशसभाको पहिलो बैठक सम्पन्न भएको छ। आज सम्पन्न बैठकले अन्तरिम कार्यविधि पारित गर्नुको साथै सभामुख र उपसभामुखको निर्वाचनको मिति तय गरेको छ। आज यो समाचार लिएर उपस्थित भएका छौँ।
यसै गरेर चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगले मेडिकल शिक्षामा अनियमितता गर्ने 43 जनालाई कारवाही गर्न सिफारिस गरेको छ। यो समाचार पनि हामीसँग छ र यो सँगसँगै अन्तर्राष्ट्रिय र खेलकुद समाचार लिएर हामी उपस्थित भएका छौँ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। चारवटा प्रदेशहरुको पहिलो प्रदेशसभा बैठक सम्पन्न। बैठकद्वारा अन्तरिम कार्यविधि पारित। प्रदेशसभा भवनमा शहीदहरुको फोटो नराखिएकोमा 2 नम्बर प्रदेशमा विरोध। चिकित्सा शिक्षामा अनियमितता गर्ने विश्वविद्यालयका पदाधिकारी, मेडिकल काउन्सिल र चिकित्सक गरी 43 जनालाई कारवाही गर्न जाँचबुझ आयोगको सिफारिस। व्यक्तिगत विवरण तथा औला छाप सहितको राष्ट्रिय परिचयपत्र वितरणको तयारी अन्तिम चरणमा। पहिलो चरणमा पाँचथर र सिंहदरबारबाट परिचयपत्र बाँडिने, परिचयपत्रले नागरिकतालाई प्रतिस्थापन गर्ने। माल्दिभ्समा राजनीतिक संकट गहिरिँदै सुरक्षा फौजद्वारा संसदको घेराबन्दी, 2 जना विपक्षी सांसद पक्राउ। र कोलकाताको दुर्गापुर स्टिल बुढासोबा गोल्ड कपको सेमिफाइनलमा धरान फुटबल क्लब सडन डेथमा पराजित।
प्रदेश नम्बर 2, 5, 6 र 7 मा प्रदेशसभाको पहिलो बैठक सम्पन्न भएको छ। संघीय संरचना बमोजिम आज पहिलो पटक आह्वान गरिएको अधिवेशन प्रदेश 2, 5, 6 र 7 को पहिलो बैठकले अन्तरिम कार्यविधि पारित गर्नुको साथै सभामुख र उपसभामुखको निर्वाचनको मिति तय गरेको छ। धनगढीमा सम्पन्न 7 नम्बर प्रदेशको पहिलो प्रदेश सभा बैठकले माघ 29 गते सभामुख निर्वाचनको मिति तय गरेको हो। ज्येष्ठ सदस्य दिवेश्वरी शाहको अध्यक्षतामा बसेको बैठकले प्रदेशसभा सञ्चालन अन्तरिम कार्यविधि पारित गरेको छ। 9 जिल्ला रहेको 7 नम्बर प्रदेशमा नेकपा एमालेका 25, नेकपा माओवादी केन्द्रका 14, नेपाली कंग्रेसका 12 र राष्ट्रिय जनता पार्टीका 2 प्रदेशसभा सदस्य रहेका छन्। प्रदेश नम्बर 2 को पहिलो बैठकले प्रदेशसभा सदस्यहरूबीच मतभेद देखिएको छ। बैठकको प्रारम्भमै सदस्यहरूले शहीदको फोटो नराखिएको भन्दै विवाद झिकेका छन्। मौलिक पोसाकमा उपस्थित सदस्यहरूले मैथिली, हिन्दी भाषामा सम्बोधन गरेका छन्।
प्रदेश नम्बर 2 को प्रथम अधिवेशन जनकपुर धाममा सुरु भएको छ। मैथिली र हिन्दी भाषामा बोलेका प्रदेश सभा सदस्यहरूले जैविक विविधताले भरिपूर्ण चुरे क्षेत्र उजाड बन्दै गएको, पानीको सतह घट्दै गएको र खेतीयोग्य जमिन मरुभूमि बन्दै गएकोमा चुरे संरक्षण गर्नुपर्ने आवश्यकता औल्याएका छन्। पहिलो बैठकमा शुभकामना मन्तव्य राख्दै प्रदेश सभा सदस्यहरूले मिथिला र भोजपुराको आफ्नै विशिष्ट पहिचान रहेका कारण प्रदेशको समृद्धिका लागि पर्यटन प्रवर्धनमा जोड दिनुका साथै कृषिलाई व्यवसायीकरण र उद्योग कल कारखानालाई बढावा दिनुपर्ने विचार व्यक्त गरे।
वीरगंज के चीनी कारखाना, कृषि औजार कारखाना, जनकपुर के चुरोट कारखाना धराशायी हो गए। सिंचाई व्यवस्था समाप्त हो गई, कृषि समाप्त हो गया, उर्वर भूमि समाप्त हो गए, हमारे शिक्षा के स्कूल धराशायी होते चले गए। आज ये सारा जिम्मेवारी हमारे कंधों पर है।
मधेस आन्दोलनका शहीद र माओवादी जनयुद्धका शहीदको फोटो प्रदेशसभा भवनमा नराखेको भन्दै बैठकको सुरुमै राष्ट्रिय जनता पार्टी र माओवादी केन्द्रका प्रदेशसभा सदस्यहरूले विरोध जनाएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
उता अस्थायी मुकाम सुर्खेतमा सम्पन्न प्रदेश नम्बर 6 को पहिलो बैठकमा प्रदेशसभा सदस्यहरूले प्रदेशका सम्भावनाका विषयमा कुरा राखेका छन्। कार्यसूची अनुसार आफ्ना कुरा राख्दै विभिन्न दलका प्रतिनिधिका रूपमा सदस्यहरूले प्रदेशको समृद्धिमा जोड दिएका छन्।
सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यज्यूहरूले हुन्न भन्नुहोला। सर्वसम्मत भए ताली दिएर स्वीकार गरिदिनु आग्रह गर्दछु।
संसदको कार्यसूची अनुसार चार दलका एक एक जना सांसदले बोल्ने क्रम सकिएपछि संसद सञ्चालनका लागि कार्यविधि र माघ 29 गते सभामुख चयन गर्न पेश गरिएको प्रस्ताव बहुमतले पारित गरेको छ। 6 नम्बर प्रदेशलाई आर्थिक, भौतिक र शैक्षिक रूपले उच्च सम्भावना भएको प्रदेशका रूपमा स्थापित गर्न सक्ने मनोबल बोकेर जनप्रतिनिधि बनेको सांसदहरूले बताएका छन्।
6 नम्बर प्रदेश अब कर्णाली प्रदेश भन्छु म, यो कर्णाली प्रदेश हिस्टोरिकल प्रदेश हो, सम्भावनै सम्भावना।
भएको प्रदेश हो। त्यो भएको नाताले हामी यो प्रदेशका जनप्रतिनिधि हुन पाएकोमा गर्व छ।
संसद अधिवेशन सञ्चालन गर्न कानुन बनाउनु पर्ने र सभामुख चयन गर्ने कार्यतालिका प्रकाशन गर्न निर्देशन दिँदै सभामुख हिमबहादुर शाहीले अर्को बैठक माघ 29 गते दिउँसो 1 बजे आह्वान गरी सम्पन्न भएको छ। कान्तिपुर समाचारका लागि कमल पन्त, सुर्खेत।
प्रदेश नम्बर 6 पछि अब लागौँ प्रदेश नम्बर 5 तर्फ। 87 जना सदस्यको प्रतिनिधित्व रहेको प्रदेश नम्बर 5 मा पनि आज प्रदेशसभाको पहिलो बैठक सम्पन्न भएको छ। प्रदेशसभा बैठकका कारण बुटवल आसपासमा सुरक्षा व्यवस्था निकै कडा पारिएको थियो।
बुटवल स्थित प्रदेश नम्बर 5 को प्रदेश सचिवालयमा दिउँसो करिब 1 बजे सुरु भएको बैठक 1 घण्टासम्म चलेको थियो। प्रदेश सभाका ज्येष्ठ सदस्य बलदेव शर्मा पोखरेलले प्रदेश प्रमुख उमाकान्त झाले पठाएको पत्र वाचन गरेर बैठक सुरु भएको थियो।
माननीय सदस्यहरू, यस प्रदेश नम्बर 5 को प्रदेश सभाको प्रथम अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ।
बैठकले अन्तरिम कार्यविधि सहित फागुन 2 गते सभामुखको निर्वाचन गर्ने प्रस्ताव पास गरेको छ।
पहिलो नम्बरमा त हामीले चाहिँ कार्यविधि चाहिँ सञ्चालन सम्बन्धी चाहिँ हो पास गर्यौँ। अनि दोस्रो सबभन्दा ठुलो यो सभामुखको चुनाव चाहिँ फागुन 2 गते गर्ने निर्णय गरियो।
बैठकमा दलीय आधारमा सदस्यहरूले संघीयता र प्रदेशको समृद्धिका बारेमा आफ्ना धारणा राखेका थिए। संघीयताको नयाँ अभ्यास अनुसार भएको प्रदेशसभाको पहिलो बैठकमा सहभागी हुन आएका सांसदहरू पनि निकै उत्साही देखिन्थे।
पहिलो बैठकमा आएको छ, अब जिम्मेवारी धेरै छ, अब केही गर्नुपर्छ भन्ने भइरहेछ।
हरेक हिसाबले वञ्चितीकरणमा परेको वर्ग र के समूहको मान्छे मै हुँ। त्यसले गर्दाखेरि यस्तो ठाउँ के गर्दो रहेछन् भन्ने कुरा मलाई त्यति थाहा थिएन र आज यो प्रवेश यहाँ हुँदाखेरि मलाई असाध्यै खुसी लागेको छ।
प्रदेश नम्बर 5 का 12 जिल्लाबाट 87 सांसदको प्रतिनिधित्व हुने भए पनि राष्ट्रिय जनता पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने बिना पन्तले शपथ ग्रहण नै नगरेकाले यो बैठकमा 86 जना सांसदको मात्रै उपस्थिति थियो। दलीय आधारमा यो प्रदेशमा एमालेका तर्फबाट 41, माओवादी 20, काङ्ग्रेस 19, संघीय समाजवादी फोरम 5, राष्ट्रिय जनता पार्टी 1 र राष्ट्रिय जनमोर्चाबाट 1 सांसदको सहभागिता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
अब जनताको आवाज हामीले आज कञ्चनपुर, बाँके र धनुषाका सर्वसाधारणलाई सोधेका थियौँ। प्रदेशसभाका प्रतिनिधिबाट के अपेक्षा गर्नुभएको छ, हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
पञ्चेश्वर आयोजनाहरूको कुराहरू भयो, त्यसलाई अगाडि बढाउने, त्यसलाई तीव्रता दिने। अब ड्राइपोर्टको कुरो छ, त्यसलाई चाहिँ के अरे समयमा नै त्यसको निर्माण सम्पन्न गरेर जनतालाई जति सक्दो विकास हो चाहिने सम्पूर्ण समग्र।
हाइड्रो प्रोजेक्टको सम्भावना छ, त्यो जम्मै सम्भावनाहरूको स्रोत त तिनीहरू नै हो नि। त्यसकारणले अहिलेका सांसदहरूमा हामी बढ्ता विश्वास गरेका छौँ, यिनले गर्ला के भन्ने आश पनि गरेका छौँ।
बेरोजगारीको रोजगार दिन्छ, बिजनेसवालाको पनि अथि दिन्छ, सडक विकासहरू गर्छ।
यहाँ भएका साधन स्रोतहरूलाई सही ढङ्गले उपयोगमा ल्याएर काम गर्न सकेपछि पक्कै पनि विकास हुन्छ।
बाटोघाटो राम्रो होस्, अब जुन कामले हामीले कार्यालयहरू धाउनुपर्छ त्यो छिटो छरितो होस्।
सबैभन्दा आफ्नो ठाउँमा विकास चाहिन्छ हामीलाई, होइन? त्यसको लागि चाहिँ के गर्नु पर्यो, सबैभन्दा रोजगारी सिर्जना गर्नु पर्यो।
विभिन्न राजनीतिक दलहरूले आफ्ना एकदमै राम्रा राम्रा घोषणापत्र ल्याएका थिए। हामी यस्तो गर्छौँ त्यो गर्छौँ भन्ने जुन एकदमै जनहितका कुराहरू गरेका थिए, ती कुराहरूलाई एकदमै 100% कार्यान्वयन गरिदिउन्।
भ्रष्टाचार अन्त्य गर्नु पर्यो, कानुनी राज्य कायम गर्नु पर्यो,
सुशासनको व्यवस्था गरोस्, सूर्य संरक्षण गरोस्।
उहाँहरूलाई बुझ्नैमा टाइम जान्छ यो पञ्चवर्षी।
सूर्य अहिले पनि कटानी भइरहेछ, यसको नियन्त्रण हुनुपर्छ।
प्रतिनिधि हुनुहुन्छ उहाँहरू सबैलाई म यही अनुरोध गर्न चाहन्छु कि आफूले जति यो बाचाहरू गर्नुभएको छ नि त्यो पुरा गर्नुहोस्।
4 नम्बर प्रदेशमा भोलि हुने प्रदेशसभाको पहिलो बैठकको सम्पूर्ण तयारी पूरा भएको छ। पोखराको नगर विकास प्रशिक्षण केन्द्र स्थित प्रदेशसभा हलमा भोलि बिहान 11 बजे बस्ने 4 नम्बर प्रदेशसभा बैठकको तयारी पूरा भएको हो। बैठकको लागि सुरक्षा र पूर्वाधार तयारीपछि आज पूर्व अभ्यास समेत गरिएको छ। ज्येष्ठ सदस्य जनकलाल श्रेष्ठले पहिलो बैठकको अध्यक्षता गर्नेछन्। 4 नम्बर प्रदेशमा एमालेका 27, नेपाली कङ्ग्रेसका 15, माओवादी केन्द्रका 12, राष्ट्रिय जनमोर्चाका 3 र नयाँ शक्तिका 2 गरी 59 जना सदस्य छन्। बैठकका लागि प्रदेशसभा सदस्यहरू पोखरा पुगिसकेका छन्। प्रदेश नम्बर 1 को प्रदेशसभाको अधिवेशन सोमबार दिनको 1 बजे प्रदेशसभा भवन विराटनगरमा सुरु हुने भएको छ। प्रदेशसभा बैठक नयाँ भएकाले अधिवेशन सुरु हुने अघिल्लो दिन आज प्रदेशसभाको नमुना बैठक राखिएको थियो।
प्रदेशसभा भवनमा 5 मिनेटसम्म जनाउ घन्टी बजाउन थालेपछि प्रदेशसभा सदस्य, उच्च पदस्थ अधिकारी, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायत सभाहलमा प्रवेश गरेका थिए। सभामुखको भूमिकामा रहनुभएका प्रदेश सभाका ज्येष्ठ सदस्य ओम प्रकाश सरावगी आएपछि राष्ट्रिय धुन बजेको थियो। राष्ट्रिय धुनपछि ज्येष्ठ सदस्य सरावगीले बैठक प्रारम्भ भएको घोषणा गर्नुभएको थियो।
मान्य सदस्यज्यूहरू, यस प्रदेश नम्बर 1 को प्रदेश सभाको पहिलो अधिवेशनको पहिलो बैठकको कारवाही प्रारम्भ हुन्छ। सदस्यहरूलाई बोल्न समय
बैठक प्रारम्भ भएपछि शहीदप्रति सम्मान जनाउन 1 मिनेट मौन धारण गरिएको थियो। प्रदेश प्रमुख प्राध्यापक गोविन्द बहादुर तुम्बाहाङले पठाएको अधिवेशन प्रारम्भ भएको पत्र सरावगीले पढेर सुनाउनुभयो। राजनीतिक दलका प्रतिनिधिले अधिवेशनको सफलताको शुभकामना दिएपछि प्रदेश सभाले प्रदेश सभा सञ्चालन अन्तरिम कार्यविधिलाई बहुमतले पारित गरेको थियो।
मान्य सदस्यहरू, अब यो आजको बैठक 2074 साल माघ 29 गते सोमबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।
आजकै बैठकमा सरावगीले प्रदेशसभा सभामुखको निर्वाचनको मिति घोषणा गर्दै त्यसको सूचना जारी गर्न प्रदेश सभाका सचिव ध्रुव प्रसाद घिमिरेलाई निर्देशन दिनुभएको थियो।
मान्य सदस्यहरू।
कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
प्रदेश सभाहरूको अधिवेशन जारी रहँदा प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक कक्षको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको बैठक कक्ष मर्मत सम्भारको काम जारी रहेको छ। माघ मसान्तभित्र दुवै बैठक कक्षको निर्माण कार्य पूरा गरिसक्ने सचिवालयले जनाएको छ।
प्रतिनिधि सभाकोमा चाहिँ निलो कलरको चाहिँ सबै कार्पेटिङहरू भइरहेछ, त्यो लगभग अन्तिम चरणमा पुगिसकेको छ। अब स्टेजको काम आजै सुरु हुँदैछ अनि त्यसपछि अरू टेक्निकल पार्ट पनि त्यहाँ करिब करिब सकिसकेको छ। अब राष्ट्रिय सभाको लागि चाहिँ रातो कार्पेट बिछाउने काम भइरहेको छ, तपाईँहरूले देखिराख्नुहुन्छ। अनि साइडहरूमा चाहिँ सबै काम भइरहेछ। अब यसको अन्तिमसम्ममा चाहिँ करिब करिब सबै कम्प्लिटै होला।
अहिले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको मुख्य हललाई प्रतिनिधि सभा र नोप्से हललाई राष्ट्रिय सभा बैठक कक्ष बनाइँदैछ। संविधान सभाका 601 जना सदस्यका लागि तयार गरिएको बैठक कक्षलाई हल्का निलो रङ्गमा परिणत गरी प्रतिनिधि सभा बैठक कक्ष बनाइएको छ। प्रतिनिधि सभामा 275 जना सदस्य हुनेछन्, तर सङ्घीय संसदको संयुक्त बैठकका बेला राष्ट्रिय सभाका 59 सदस्य समेत बस्न मिल्ने गरी 334 सदस्यका लागि निलो रङ्गको कुर्सीको व्यवस्था गरिएको छ। सरकारले सङ्घीय संसदको भौतिक पूर्वाधार विकास तथा मर्मत सम्भारका लागि सचिवालयलाई 3 करोड 50 लाख रुपियाँ उपलब्ध गराएको छ। यसका अतिरिक्त दुवै सदनको सञ्चालन, सदस्यहरूको पारिश्रमिक तथा सचिवालय व्यवस्थापनमा वार्षिक करिब 1 अर्ब 70 करोड रुपियाँ खर्च लाग्ने सचिवालयको अनुमान रहेको छ। संसदको आफ्नै भवन नभएका कारण 2065 साल यता अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई वार्षिक 10 करोड 58 लाख रुपियाँ तिर्ने गरी संसदले भाडामा लिएको छ। हरेक 2 वर्षमा घर भाडा सम्झौता नवीकरण हुने व्यवस्था रहेको छ। चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगले मेडिकल शिक्षामा अनियमितता गर्ने 43 जनालाई कारवाही गर्न सिफारिस गरेको छ। आयोगले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको प्रतिवेदनमा अनियमितता गर्ने विश्वविद्यालयका पदाधिकारी, मेडिकल काउन्सिल र चिकित्सक गरी 43 जनालाई कारवाहीका लागि सिफारिस गरेको हो।
विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा चिकित्सक उपेन्द्र देवकोटा, शिक्षा मन्त्रालयका सहसचिव सूर्यप्रसाद गौतम सदस्य रहेको आयोगले तयार पारेको प्रतिवेदनले त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र केही स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अनियमितता भएको ठहर गरेको छ। अनियमितता गर्ने त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका पदाधिकारी, मेडिकल काउन्सिलका पूर्व पदाधिकारी र चिकित्सक गरी 43 जनालाई कारबाहीका लागि सिफारिस गरेको प्रतिवेदन आयोगले आइतबार प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको छ।
यो मेडिकल काउन्सिलमा बसेर हो मेडिकल कलेजहरू निरीक्षणमा सम्बन्धन दिने कुरामा केही अनियमितताहरू भएको देखियो कि त्यो देखिया हुनाले हामीले चाहिँ सरकारले सुझाव मागे बमोजिम त्यो अनियमितता गर्नेहरूको सन्दर्भमा पनि जम्मा मोटामोटी 43 जना डाक्टरहरू, चिकित्सकहरूलाई चाहिँ पदाधिकारीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ।
आयोगले कारबाहीका लागि सिफारिस गरेकाहरूलाई भ्रष्टाचारको मुद्दा चलाउन, पदबाट बर्खास्त र भविष्यमा सरकारी नियुक्तिका लागि अयोग्य घोषित गर्नुपर्ने जनाएको छ। 9 महिनासम्म अध्ययन, अनुसन्धान, बयान र छलफल गरेर आयोगले प्रतिवेदन तयार पारेको हो। मेडिकल शिक्षा सुधार, गुणस्तर वृद्धिका लागि चाल्नुपर्ने कदम र अनियमितताको प्रमाणसहित तयार पारेको प्रतिवेदन विभिन्न 10 खण्डमा विभाजित छ। कानुनको अपव्याख्या र सरकारको नीतिगत कमजोरीले मेडिकल शिक्षामा अनियमितता भएको प्रतिवेदनको ठहर छ।
कोही पदाधिकारीलाई भ्रष्टाचारमा पनि कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेका छौँ। हो, कोही पदाधिकारीहरूलाई चाहिँ उनीहरूलाई अवकाश दिनुपर्छ भनेर पनि सिफारिस गरेका छौँ। कोही पदाधिकारीहरूलाई चाहिँ नि सरकारको भोलि गएर सरकारी अर्ध सरकारी नियुक्तिहरूमा चाहिँ नि नियुक्ति गर्न नहुने भनेर पनि सिफारिस गरेका छौँ। र कुनै पदाधिकारीहरूको हकमा चाहिँ नि केही वर्षलाई नियुक्ति गर्न नहुने भनेर पनि सिफारिस गरेका छौँ। कि हामीले दिएको सुझाव चाहिँ नि भविष्यको मेडिकल कलेजहरू स्तरीय कलेज बन्ने, स्तरीय विद्यार्थी र मेडिकल डाक्टरहरू उत्पादन हुने र क्वाक डाक्टर भनेको स्तरीय डाक्टर उत्पादन हुनको लागि चाहिँ हामीले सुझाव दिएका छौँ। त्यो सुझावलाई मानेको खण्डमा चाहिँ नि नेपालको चिकित्सा क्षेत्रमा चाहिँ राम्रो सुधार हुन्छ।
कमजोर व्यवस्थापन र गुणस्तरहीन कलेजहरू खरिद गरेर सरकारले नै सञ्चालन गर्न प्रतिवेदनले सुझाएको छ। आयोगले दिएको प्रतिवेदन कार्यान्वयन भए चिकित्सा शिक्षामा सुधार हुने निश्चित छ, तर प्रतिवेदन कार्यान्वयनका लागि सरकार गम्भीर हुनेमा भने सर्वत्र आशंका छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।
दरबन्दी अनुसार चिकित्सक, स्वास्थ्यकर्मी र निशुल्क औषधि नहुँदा जिल्ला अस्पताल परासीको प्रसुति सेवा रोकिएको छ। प्राथमिक स्वास्थ्य केन्द्रमा समेत उपलब्ध हुने सेवा जिल्ला अस्पतालमा नभएपछि बिरामी महँगो शुल्क तिरेर बुटवल र भैरहवा जान बाध्य छन्।
चिकित्सक, स्वास्थ्यकर्मी र निशुल्क औषधि नहुँदा जिल्ला अस्पताल परासीको प्रसुति सेवा रोकिएको छ। प्राथमिक स्वास्थ्य केन्द्रमा समेत उपलब्ध हुने सेवा जिल्ला अस्पतालमा नभएपछि बिरामी महँगो शुल्क तिरेर बुटोल र भैरवा जान बाध्य छन्।
बढ़िया डॉक्टर होए के परल यहाँ। औरत के लिए कहाँ बढ़िया डॉक्टर बा। बच्चा पैदा होए के बेर त यहाँ डॉक्टरे नहीं, बुटवल पठाए के पड़ता, भैरहवा पठाए के पड़ता। डॉक्टर के यहाँ एकदम जरूरी बा।
अघिल्लो वर्ष 200 जनाले प्रसुति सेवा लिएको यस अस्पतालमा साउन यता 15 जनाले मात्र सामान्य प्रसुति सेवा लिएका छन्।
अहिले प्रसुति सेवामा सिएस चाहिँ अवरुद्ध भएको अवस्था छ। भनौँ न, यो सिएसबाट नर्मल डेलिभरी मात्र भइरहेको छ, जुन पहिले चाहिँ गत आर्थिक वर्षसम्म चाहिँ यो 155-60 को हारामा नर्मल सिएस गरेर हुन्थ्यो प्रसुति सेवामा डेलिभरी। अहिले चाहिँ झन्डै आधाभन्दा पनि घटेको अवस्था छ।
जिल्लाको सबैभन्दा पुरानो र ठूलो अस्पतालमा 8 जना विशेषज्ञ चिकित्सकको दरबन्दी छ। बाल तथा स्त्री, सर्जन, अर्थो, मानसिक रोग लगायतका 8 प्रकृतिका रोगको विशेषज्ञ चिकित्सक हुनुपर्नेमा अहिले एकजना पनि विशेषज्ञ चिकित्सक छैनन्। अपरेसन सहितको सुविधा हुने गरी अस्पताललाई 50 शैय्यामा स्तर उन्नति गरेको भए पनि चिकित्सकको अभावमा लाखौं मूल्य पर्ने अपरेसनका उपकरण थन्किएका छन्। 53 जनाको दरबन्दी रहेको यस अस्पतालमा 19 जना कर्मचारी मात्र छन्। स्वास्थ्य मन्त्रालयले औषधि र चिकित्सकको व्यवस्था गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलपरासी।
आज विश्व क्यान्सर दिवस। नसर्ने रोगहरूमध्ये पछिल्लो समय नेपालमा क्यान्सरका बिरामीहरू थपिने क्रम बढेको छ। एकातिर नेपालमा क्यान्सर सम्बन्धी जनचेतनाको कमी छ भने अर्कोतर्फ उपचारको लागि पर्याप्त अस्पतालहरू छैनन्। क्यान्सरको उपचार हुने अस्पतालहरूमा पनि आवश्यक आधुनिक उपकरण छैनन्।
यकिन तथ्याङ्क नभए पनि नेपालमा क्यान्सर रोगीको संख्या दिनानुदिन बढ्दै गएको चिकित्सकहरू बताउँछन्। भक्तपुर क्यान्सर अस्पतालमा मात्रै दैनिक 7 देखि 9 जना नयाँ बिरामी थपिने गरेको अस्पतालले जनाएको छ। नेपालमा हरेक वर्ष 35 देखि 40 हजार क्यान्सरका नयाँ बिरामी थपिने गरेको चिकित्सकहरूको अनुमान छ।
हाम्रो आफ्नो डाटा हेर्दाखेरि पहिलेको भन्दा क्यान्सरहरू एकदम राम्रैसँग बढेको देखिन्छ। जस्तै अब हामीहरूले 2012 सालको डाटा हेर्ने हो भने 6000 बिरामी आएको छ भने अहिले हाम्रो 2017 सालसम्म हेर्ने बेलामा यसको ठ्याक्कै डबल छ, 12,000 छ। अपरेसन पनि हामीले 2012मा 1000 गरेका छौँ भने अहिले 2000 छ। अब पर डे हामी कहाँ क्यान्सर रजिस्ट्रेसन हुन्छ, पर डे 7 to 9 नै भइरहेको छ। त्यो किसिमले हेर्दाखेरि क्यान्सरहरू बढ्दै गइरहेको देखिन्छ।
एकतर्फ नेपालमा क्यान्सर सम्बन्धी जनचेतनाको कमी छ भने अर्कोतर्फ उपचारका लागि पर्याप्त अस्पतालहरू छैनन्। क्यान्सरको उपचार हुने अस्पतालहरूमा पनि आवश्यक आधुनिक उपकरण छैनन्। सरकारले प्रत्येक क्यान्सर बिरामीलाई 1 लाख रुपैयाँ प्रदान गर्दै आइरहेको छ। यो रकम पनि अपुग रहेको बिरामीहरूको गुनासो छ।
सरकारले सुविधा दिइरहेको धेरै राम्रो, तर सरकारले 1 लाख दिएकोले नपुग्ने, पैसा अलिक बढी नै खर्च हुन्छ।
सिटी चाहियो 1 लाख यो उपचारको लागि होइन, परेर सिटी चाहियो। त्यो सितेरै 5 लाख मेरै गइसक्यो।
तर समयमै स्वास्थ्य सम्बन्धी सचेत रहन सके र नियमित स्वास्थ्य परीक्षण गरेमा यो रोगको जोखिमलाई कम गर्न सकिने चिकित्सकहरूको भनाइ छ। रोगको समयमै पहिचान हुन सके पूर्ण रूपमा निको हुने चिकित्सक बताउँछन्।
रातो मासु, चिल्लो पदार्थ, तारेको, भुटेको, पोलेको चिजहरू धेरै सेवन गर्नु भएन, हैन। अनि अब प्रदूषित वातावरणबाट आफू बच्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, एक्सर्साइज गर्नु पर्यो, आफूलाई हेल्दी राख्नु पर्यो। र अब कसैको चाहिँ फ्यामिली हिस्ट्री छ, अब परिवारमा चाहिँ क्यान्सर छ भने त्यो रगतको नातामा क्यान्सर हुने सम्भावना उच्च हुन्छ। त्यस कारणले त्यो व्यक्तिहरूले अरूले भन्दा अझै चनाखो भएर जाँचहरू गराउनु पर्यो। यदि यो सबै गर्दा गर्दै पनि क्यान्सर नहोला भन्न सकिन्न, त्यो अवस्थामा चाहिँ त्यसलाई जतिसक्दो छिटो पत्ता लगाउनुपर्छ। यदि भइसकेको रहेछ भने अथवा हुन लागेको अवस्थामा पत्ता लगाउन सकियो भने त्यसलाई पूर्ण रूपमा निको गर्न सकिन्छ।
आफ्नो स्वास्थ्यको समयमै ख्याल गरे नसर्ने रोगहरूबाट बच्न सकिने र स्वास्थ्य जीवनयापनमा मद्दत पुग्ने चिकित्सकको ठहर छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, त्रिभुवन विश्वविद्यालयले दिने सम्बन्धन किन विवादमा परेको होला? ए पारदर्शी नभएर, बी भ्रष्टाचारको आशंकाले र सी मापदण्ड पालना नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पारदर्शी नभएरमा 38%, बी भ्रष्टाचारको आशंकालेमा 29% र सी मापदण्ड पालना नभएरमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, क्यान्सर रोगको उपचार सेवालाई सहज बनाउन के गर्नु पर्ला? ए अस्पतालको क्षमता बढाऊ, बी सरकारी सहुलियत थप र सी जनचेतनामा जोड। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
निर्वाचन आयोगले 3 दिनपछि माघ 24 गते हुने राष्ट्रिय सभा चुनावको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आयोगले निर्वाचन सामग्री र आवश्यक कर्मचारीहरू निर्वाचन हुने क्षेत्रमा पठाएसँगै आवश्यक सबै तयारी पूरा भएको जनाएको हो। आजै सबै मतदान केन्द्रमा पुग्ने गरी मतदान सामग्री र मतगणनालाई सहज बनाउन केन्द्रबाट पनि टोली पठाइसकिएको आयोगले जनाएको छ।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पुरा गरेको छ। यो तयारी गर्ने क्रममा हामीले पहिलो त जनशक्ति व्यवस्थापन, त्यस्तै गरेर मतदान सामग्री र मतपत्रको व्यवस्थापन, सुरक्षा व्यवस्था मिलाउने लगायतका सम्पूर्ण काम गरिसकेका छौँ।
आयोगले सबै मतदातालाई मतदाता शिक्षाको काम सकिसकेको र 23 गते पनि मतदानको तरिका सिकाउने जनाएको छ।
राष्ट्रिय योजना आयोगले 5 वर्षभित्र देशका सबै स्थानीय तहसम्म विद्युत प्रसारण लाइन जोड्ने महत्वाकांक्षी योजना अघि सारेको छ। आयोगले त्यसका लागि सरकारकै अर्को निकाय इन्जिनियरिङ कम्पनी मार्फत प्रारम्भिक अध्ययन पूरा गरेको छ। 753वटा स्थानीय निकायलाई प्रसारण लाइनले जोड्दा 53 अर्ब रुपैयाँ लाग्नेछ। आयोगले आधुनिक ऊर्जामा सबैको पहुँच पुर्याउने उद्देश्यसहित योजनालाई अघि बढाएको हो।
अहिलेको लागि प्रथम चरणमा 753वटा स्थानीय तहमा चाहिँ हाम्रो राष्ट्रिय प्रसारण ग्रिड चाहिँ पुर्याउने र सबै स्थानीय तहमा एउटा चाहिँ स्मल स्केलको, त्यो माइक्रो पनि होइन र लार्ज पनि होइन, स्मल स्केलको चाहिँ 500 किलोवाटदेखि 1 मेगावाटको उत्पादन पनि, र त्यो उत्पादनको लागि कुनै ठाउँमा चाहिँ सबभन्दा उत्तम विकल्प कुन हुन सक्छ, कुनै ठाउँमा एउटा सोलर हुनसक्छ, कुनै ठाउँमा हाइड्रो हुनसक्छ, कुनै ठाउँमा बायोमास हुनसक्छ भने हामीले कुन ठाउँको लागि कुन सबभन्दा उत्तम विकल्प पनि निर्क्योल गरेका छौँ।
33 केभीका लागि 600 किलोमिटर र 11 केभीका लागि 2000 किलोमिटर प्रसारण लाइन निर्माण गर्नुपर्नेछ। त्यसैगरी 132 केभीका लागि 2770 किलोमिटर प्रसारण लाइन निर्माण गर्नुपर्ने अध्ययनमा देखिएको छ। प्रारम्भिक अध्ययनबाट प्रसारण लाइन निर्माणको सम्भाव्यता देखिएको आयोगले जनाएको छ। मुलुकको संघीय संरचना अनुसार प्रदेशसभा गठन भए पनि यही आर्थिक वर्ष प्रदेश सरकारबाट विकासका काम भने अघि नबढ्ने देखिएको छ।
आर्थिक वर्ष सकिन करिब 5 महिना मात्र बाँकी रहेकाले संसदबाट बजेट पास गराएर विकासको काम थाल्न नसकिने अर्थ मन्त्रालयले जनाएको छ। केन्द्रीय अनुदान र आफ्नै स्रोत समेत प्रयोग गरी प्रदेश सरकारले बनाएको बजेट प्रदेश संसदले पास गरेपछि मात्रै कार्यान्वयनमा जानेछ। यी सबै काम सक्न कम्तीमा 1.5 महिना लाग्ने अनुमान गरिएको छ। आयोजनाको प्रक्रिया पूरा गर्न थप समय लाग्ने भएकाले नयाँ आर्थिक वर्षबाट मात्र काम हुने अनुमान केन्द्रीय सरकारको छ।
कार्यक्रमहरूलाई कुन विधिबाट सञ्चालन गर्ने, कुन विधिबाट कार्यान्वयन गर्ने भन्ने कुरो त्यो उहाँहरूले त्यो पहिचान पनि गर्नुपर्ने हुन्छ र त्यसको विधि प्रक्रिया पनि स्थापित गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि केही समय लाग्छ। त्यसैले केही समय लाग्ने भावनाले अहिले नै अब एक त स्रोतको पनि जोहो गर्नु पर्यो। अहिले केन्द्रबाट वित्तीय समानीकरण अनुदानको रूपमा केही रकमहरू गएको हो र आफ्नो राजस्व नै उठाउनको लागि पनि त्यही अनुसार फेरि कुन कुन ठाउँमा कसरी कसरी कुन कुन क्षेत्रबाट राजस्व उठाउने भन्ने कुरो पनि गर्नुपर्ने हुन्छ। त्यसैले आय र व्यय दुइटैको खाका तयार पार्न उहाँहरूलाई केही समय लाग्छ होला।
तर यस अवधिमा केन्द्र र स्थानीय सरकारबाट हुने कामले भने निरन्तरता पाउनेछन्। आगामी आर्थिक वर्षदेखि केन्द्रीय सरकारले बनाउने बजेटका आधारमा प्रदेश र स्थानीय तहले छुट्टा छुट्टै बजेट बनाएर काम अघि बढ्नेछ। त्यसका लागि राष्ट्रिय योजना आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तयारी गरिरहेको छ।
ती उठ्छ नि त्यो सबै र आन्तरिक अन्तशुल्कबाट उठेको सबै एउटा विभाज्य कोषमा रहन्छ। त्यो विभाज्य कोषबाट 70% सङ्घीय सञ्चित कोषमा जान्छ, 15% प्रदेशको सञ्चित कोषमा जान्छ र त्यो 15%लाई चाहिँ नि अनि बाँड्ने हो हामीले 7वटा प्रदेशमा। त्यसको लागि एउटा सूत्र चाहिन्छ, त्यो सूत्र तयार गर्ने काम चाहिँ हामीले गर्दैछौँ।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। माल्दिभ्समा सुरक्षा फौजले त्यहाँको संसदलाई आफ्नो घेराबन्दीमा लिनुका साथै दुईजना विपक्षी सांसदलाई गिरफ्तार गरेको छ। राष्ट्रपति अब्दुल्लाह एमिलले सर्वोच्च अदालतको आदेशअनुसार जेलमा बन्द रहेका 9 जना राजनीतिक बन्दीलाई रिहा गर्न अस्वीकार गरेपछि माल्दिभ्समा सङ्कट गहिरिँदै गएको छ। सर्वोच्च अदालतको आदेश पालना गराउन नसकेको आरोप लगाउँदै सांसदहरूले महान्यायाधिवक्ता मोहम्मद अनिललाई बर्खास्त गर्नुपर्ने मागका साथै संसदमा प्रस्ताव दर्ता गराएका थिए। त्यसै क्रममा सेनाले संसदलाई आफ्नो घेराबन्दीमा लिएको छ। महान्यायाधिवक्ता अनिलले सर्वोच्च अदालतले राष्ट्रपति एमिन विरुद्ध महाभियोग लगाउन खोजेको आरोप लगाएपछि विपक्षी सांसदहरूले उहाँ विरुद्ध संसदमा प्रस्ताव दर्ता गराएका हुन्। प्रधान सेनापतिले सुरक्षा फौजले महान्यायाधिवक्ताको सुझावलाई पालना गर्ने र देशलाई सङ्कटमा जान नदिने बताउनु भएको छ। माल्दिभ्सको सर्वोच्च अदालतले बिहिबार मात्रै हाल बेलायत आप्रवासनमा रहेका पूर्व राष्ट्रपति मोहम्मद नसिद लगायत 9 जना राजनीतिक बन्दीलाई तत्काल रिहा गर्न आदेश दिएको थियो, तर सरकारले त्यो आदेशको पालना गरेको छैन। अदालतले विपक्षी दलका 12 जना सांसद समेत पुनर्बहाली गरेको छ। यी सांसदको सदस्यता गत वर्ष खारेज गरिएको थियो। सेनाको घेराबन्दीका बावजुद पुनर्बहाली गरिएका ती सांसद आज संसद भवनभित्र प्रवेश गरेको जनाइएको छ। यी 12 जना सांसदको पुनर्बहालीसँगै 85 सदस्यीय संसदमा विपक्षी दलहरूको बहुमत पुगेको छ। सन् 2013 भएको निर्वाचनमा तत्कालीन राष्ट्रपति मोहम्मद नासिदलाई पराजित गर्दै येमेन माल्दिभ्सको राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो। नसिदले भने निर्वाचनमा व्यापक धाँधली गरिएको आरोप लगाउँदै आउनुभएको छ। करिब 4 लाख जनसङ्ख्या रहेको टापु देश माल्दिभ्समाथि आफ्नो प्रभुत्व कायम राख्न भारत र चीनबीच अघोषित प्रतिस्पर्धा हुने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले टिप्पणी गरेका छन्। साना आणविक बमको उत्पादन गर्ने अमेरिकी योजनाप्रति गम्भीर आपत्ति जनाउँदै चीनले शीत युद्धकालीन मानसिकता त्याग्न अमेरिकालाई आग्रह गरेको छ। आणविक हतियारको विश्वमै सबैभन्दा ठूलो भण्डारण भएको राष्ट्रले सीमित आणविक कार्यक्रमको धार विपरीत जानु उपयुक्त नहुने चिनिया रक्षा मन्त्रालयले जनाएको छ। तर आफूसँग भएका ठूला हतियार प्रभावकारी बचाउको साधन हुन नसकेको र चीन, रुस, उत्तर कोरिया तथा इरान चुनौतीका रूपमा देखिएको अमेरिकी रक्षा मन्त्रालयको भनाइ छ। अमेरिकी योजनाको रुसले यसअघि नै भर्त्सना गरिसकेको छ। अमेरिकी रक्षा मन्त्रालयले शुक्रबार प्रकाशित गरेको न्युक्लियर पोस्चर रिभ्यू नामको प्रतिवेदनमा 20 किलो टनभन्दा कम क्षमताका आणविक बम उत्पादन गरिनु आवश्यक देखिएको उल्लेख छ। गत महिना सार्वजनिक गरिएको अमेरिकाको नयाँ रक्षा रणनीति चीन र रुस जस्ता संशोधनवादी शक्तिबाट बढ्दो खतरालाई रोक्नुपर्नेमा केन्द्रित रहेको छ। सरकारले पाँचथर र सिंहदरबारबाट राष्ट्रिय परिचयपत्र वितरण सुरु गर्ने भएको छ। सबै नेपालीलाई बायोमेट्रिक स्मार्ट कार्ड उपलब्ध गराउने नीतिअनुसार यो आर्थिक वर्षभित्र 1,17,000 राष्ट्रिय परिचयपत्र वितरण गर्ने तयारी तीव्र पारिएको छ। राष्ट्रिय परिचयपत्र व्यवस्थापन केन्द्रले पहिलो चरण अन्तर्गत पाँचथर जिल्लामा 1,10,000 तथा सिंहदरबारभित्रका 7,000 कर्मचारीलाई राष्ट्रिय परिचयपत्र वितरण गरिने जनाएको छ। परिचयपत्र वितरणका लागि पाँचथरमा केही दिनमै विवरण सङ्कलनको काम थालिने पनि केन्द्रले जनाएको छ।
व्यक्तिगत विवरण तथा 10 औँलाको छापसहित जैविक पहिचान रहने राष्ट्रिय परिचय पत्र प्राप्त भएपछि नागरिकता लगायत अन्य प्रमाणपत्रको आवश्यकता पर्दैन।
हामीले अहिले चाहिँ विभिन्न खालका कागजात बोक्छौँ, जस्तो यहाँलाई चाहिँ मालपोतमा जानुभयो भने लाल पूर्जा चाहिन्छ, मतदान गर्न जानुभयो भने मतदाता परिचय पत्र चाहिन्छ, अपाङ्ग हुनुहुन्छ भने अपाङ्ग परिचय पत्र चाहिन्छ। यो कार्ड भइसकेपछि यही कार्डमा भएको विवरणको आधारमा त्यो चाहिँ अल्टिमेटली फर्म भर्ने सिस्टम पनि हुन्छ भोलि। त्यसैले सरकारले निर्णय गर्दै गएपछि अल्टिमेटली एउटा कार्डले सबै काम गर्ने, सरकारी इभन निजी क्षेत्रका काम पनि यही कार्डले गर्ने चाहिँ भोलिको अवस्था हुन सक्छ।
स्क्र्याच नहुने, पानी तथा सामान्य रूपमा आगोले समेत बिगार्न नसक्ने सो कार्ड फ्रान्सको आइडिमिया कम्पनीले बनाउने जिम्मा पाएको छ। केन्द्रका अनुसार खाली कार्ड सो कम्पनीले पठाउनेछ भने विवरणहरू गृह मन्त्रालयभित्र छापिनेछ। नागरिकका वैयक्तिक विवरणहरू नेपाल सरकारसँग मात्र रहने केन्द्रले जनाएको छ। सङ्घीय संरचना अनुसार परिचयपत्रमा गाउँपालिका, नगरपालिकाको नाम उल्लेख हुनेछ भने प्रदेशको नाम तथा अन्य विवरणहरू सरकारले चाहेमा थप्न मिल्ने गरी डिजाइन गरिएको केन्द्रले जनाएको छ।
गत साता काठमाडौँको कमलादी स्थित एक होटलमा भएको बलात्कारको घटना मिलाउन खोजेर प्रहरीले गल्ती गरेको महानगरीय प्रहरी आयुक्तको कार्यालयले स्वीकार गरेको छ। बलात्कारको घटनामा युवतीको प्रेमी भनिएका शैलेश कार्कीसहित 4 जना विरुद्ध किटानी जाहेरी परेकाले उनीहरूको खोजी भइरहेको र उजुरी दर्ता नगराई अभियुक्त छोड्ने दोषी प्रहरीमाथि कारवाही हुने एआईसी जयबहादुर चन्दले बताउनुभयो।
अनुसन्धान पनि सँगसँगै छ र हाम्रो दोषी पुलिस प्रहरी कर्मचारीको अनुसन्धान पनि सँगसँगै चलिरहेको छ।
महानगरीय प्रहरी आयुक्तको कार्यालयले एसएसपीको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। अभियुक्त छाडेको आरोपमा दरबार मार्ग वृत्तका प्रहरी नायब निरीक्षक चन्द्र भण्डारी निलम्बनमा परेका छन् भने निरीक्षक लक्ष्मण सिंह ठकुरीमाथि कारवाहीको प्रक्रिया अगाडि बढिसकेको छ। सङ्खुवा सभाको तुमलिङटार विमानस्थललाई तुवालोले ढाकेपछि एक सातादेखि उडान अवरुद्ध भएको छ। तुवालोले ढाकेका कारण गएको शनिबारदेखि बुद्ध, यति र सीता एयरलाइन्सले तुमलिङटारमा उडान भर्न सकेका छैनन्। उडान भर्न नसकेपछि दैनिक 100 भन्दा बढी यात्रु अलपत्र पर्ने गरेका छन्। उडानका लागि भिजिबिलिटी कम भएपछि दैनिक उडान अवरुद्ध हुँदै आएको तुमलिङटार विमानस्थलले जनाएको छ। जहाजबाट उडान भर्न लागेका केही यात्रु सडक मार्गबाट गन्तव्यमा पुग्ने गरेका छन् भने कोही विमानस्थल खुल्ने दिन पर्खेर बसेका छन्। हवाई सुविधा अवरुद्ध भएपछि बिरामीलाई बढी समस्या परेको छ। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँगै आसपासका क्षेत्रमा आजदेखि बाघ गणना सुरु भएको छ। निकुञ्जसँगै मध्यवर्ती क्षेत्र र बाघ पाइने सम्भावित क्षेत्रहरू लालझाडी र ब्रह्मदेव करिडोर तथा डडेलधुराको जोगबुढा क्षेत्रमा बाघ गणना सुरु भएको हो। आज राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक गोपाल प्रकाश भट्टराईले शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बाघ गणनाको उद्घाटन गर्नुभयो। गणनामा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, जिल्ला वन कार्यालय, राष्ट्रिय प्राकृतिक संरक्षण कोष WWF नेपालका कर्मचारी लगायतका विभिन्न विश्वविद्यालय विद्यार्थी सहित 90 जना प्राविधिकको टोली विभिन्न ठाउँमा खटाइएको छ। निकुञ्जसँगै लालझाडी र ब्रह्मदेव करिडोरको तथा जोगबुढा क्षेत्रलाई 260 ग्रिडमा विभाजन गरिएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। घरेलु टिम धरान फुटबल क्लबलाई सडन डेथमा हराउँदै कोलकाताको दुर्गापुर स्टिल एफसी धरानमा जारी बुढासुपा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा भएको खेलमा घरेलु टिमले 2 गोलको अग्रता जोगाउन सकेन। 16 मिनटमा नै 2 गोलको अग्रता बनाइसकेको धरान विरुद्ध दुर्गापुरले दोस्रो हाफमा 2 मिनटभित्रै 2 गोल फर्काउन सफल भयो। खेलमा रोमन लिम्बू र वर्तमान राईले धरानका लागि गोल गरेका थिए। पहिलो हाफमा 2 गोलको अग्रता बनाएको धरान विरुद्ध पाहुना टिम दुर्गापुरले 77औं मिनटमा साहिकेनको गोल मार्फत अन्तर 2-1 झार्यो। 78औं मिनटमा शुभम थापाले गोल गर्दै खेल 2-2 गोलको बराबरीमा पुर्याए। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन र खेल अतिरिक्त समयमा पुगेको थियो। सो समयमा पनि दुवै टिमबाट गोल नभएपछि खेल टाइब्रेकरमा पुग्यो र टाइब्रेकरमा पनि दुवै टिमले गोल गर्न सकेनन्। पेनाल्टी सुटआउटमा अवसर पाए पनि निशान लिम्बूको प्रहार दुर्गापुरका गोलकिपरले बचाए। सडन डेथमा दुर्गा धरान पूर्ण रूपमा चुक्न पुग्यो र पहिलो खेलबाट नै बाहिरियो। न्यू डायमन्ड एकाडेमीको आयोजनामा आजदेखि सुरु भएको राष्ट्रिय महिला भलिबल प्रतियोगिताको पहिलो दिन आयोजक न्यू डायमन्ड र विभागीय टिम सशस्त्र प्रहरी बलको एफएफ क्लब विजयी भएका छन्।
नयाँ बसपार्क ढोरपाटन प्रशिक्षण केन्द्रको कोर्टमा भएको खेलमा न्यू डायमन्डले विभागीय टिम त्रिभुवन आर्मीलाई 3-0 को सोझो सेटमा हरायो। उपाधिको दावेदार टिम न्यू डायमन्डले पहिलो सेट 25-13 ले जित्दा दोस्रो सेटमा 25-19 ले विजयी भयो। यस्तै तेस्रो सेट पनि आर्मी विरुद्ध 25-17 को जित निकाल्न सफल भयो। यस्तै अर्को खेलमा एपीएफले टप्स मावीलाई 3-0 कै सेटमा हरायो। एपीएफले पहिलो सेट 25-12 ले जित्दा दोस्रो सेटमा 25-20 को जित निकाल्यो। तेस्रो तथा अन्तिम सेटमा 25-10 को सहज जित निकाल्यो। शनिबार भएको ढोरपाटन महिला भलिबलको शीर्ष 4 स्थानमा रहेका टिमले यो प्रतियोगितामा सहभागिता जनाएका छन्। सुरुमा आयोजकले शीर्ष 6 टिमलाई सहभागिता गराउने बताए पनि नेपाल पुलिस क्लब र श्री गाउँले सहभागिता नजनाएपछि 4 टिमको मात्र सहभागिता रहेको छ। पहिलो पटक न्यू डायमन्डले आयोजना गरेको प्रतियोगिताको विजेताले 1,51,000 र उपविजेताले 1,01,000 रुपियाँ पाउनेछन्। भारतको आइपिएलमा टिममा परेसँगै यति बेला क्रिकेटर सन्दीप लामिछानेको चर्चा अन्तर्राष्ट्रिय स्तरमा नै छ। लामिछानेकै कारण उनलाई क्रिकेटका आधारभूत ज्ञान प्रदान गर्ने उनका प्रशिक्षक राष्ट्रिय टोलीका प्रथम कप्तान राजु खड्का पनि चर्चामै रहेका छन्। राजुसँग प्रशिक्षण लिइरहेका खेलाडीहरू पनि सन्दीप झैँ लगनशील भएर खेल्न निकै उत्साहित छन्।
नारायणगढको यही क्याम्पा चौरमा आधुनिक प्रशिक्षण लिएका क्रिकेटर सन्दीप लामिछाने अहिले आइपिएलमा छनौट भएसँगै चर्चाको शिखरमा छन्। सन्दीपले नवलपरासीको रजहर दिदीको घरबाट सधैँ 20 किलोमिटरको यात्रा तय गर्दै यो चौरमा प्रशिक्षण लिन आउँथे र उनलाई यही चौरमा प्रशिक्षक राजु खड्काले क्रिकेटका आधारभूत ज्ञान प्रदान गर्थे। तर अहिले आइपिएलमा छनौट हुँदा उनको गुरु खड्का पनि आश्चर्यमा परेका छन्।
मलाई मेसेज आयो कि सन्दीप लामिछानेलाई डेली डेभल्सले 20 लाखमा किन्यो भन्दाखेरि एकछिन मलाई पत्यार लागेन। न्युज त भाइरल भइहाल्छ होइन, सबतिरबाट आउन लाग्यो, सबतिर आउन लाग्यो, अनि बधाईहरू पनि आउन लाग्यो। अनि पछि पछि हो कि क्या अरे न्युजहरूमा सुन्दै जाँदाखेरि त लास्ट त बल्ल म ढुक्क भएँ के हो रहेछ यो न्युज चाहिँ सत्य रहेछ भनेर। सुरुमा चाहिँ मलाई अलिकति पत्यार लाउन गाह्रो भयो।
गुरु खड्काको नजरमा लामिछाने प्रतिभावान खेलाडी मात्र नभई निकै मेहनती पनि हुन्। परिवार भारतमा रहेका कारण सन्दीपमा क्रिकेटको लगाव पहिलेदेखि नै रहेको र यहाँ आउन साथ यही चौरमा निकै मेहनत गर्ने गरेको प्रशिक्षक खड्कासँगै अन्य खेलाडीहरूको अनुभव छ।
उसको मेहनतले गर्दा, प्र्याक्टिस गर्दै गर्दा र उसको मौकाको कारणले गर्दा नि र उसको मेन चाहिँ ट्यालेन्टले गर्दा चाहिँ ऊ चाहिँ यति ठुलो लेभलसम्म पुग्न सफल भयो।
दाइको मेहनत धेरै रङ ल्याएको त्यसमा चाहिँ दाइ धेरै मेहनत पनि गर्नुहुन्थ्यो। दाइले यहाँ पनि आउँदाखेरि कहिलेकाहीँ एक्लै प्र्याक्टिस गरिराख्नुहुन्थ्यो दाइ। त्यही दाइको त्यही बानीहरू देखेर अहिले पनि खुसी लाग्छ दाइ त्यहाँसम्म पुग्नुभयो भन्ने।
उसले चाँडै नै सफलताहरू प्राप्त गर्दै गयो कि, किनकि उसमा प्रतिभा भएर पनि हो र उसले चाहिँ धेरै चाँडो पनि सिक्न पनि पायो। क्विक लर्नर टाइपको थियो कि, केही कुरा सिक्न पऱ्यो चाँडो सिकिहाल्ने।
क्रिकेटमा आफ्नो भविष्य खोजिरहेका अन्य खेलाडीले आइपिएलसम्म नेपाली पुग्न सक्ने कल्पना पनि गर्न नसकेको बेला सन्दीप आइपिएलमा पुग्न सफल भएका हुन्। यही चौरमा प्रशिक्षक खड्काबाट प्रशिक्षण लिएका मध्ये 9 जना अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न सफल भएका छन्। तर प्रशिक्षक खड्काको भने आफ्नै गुनासो छ।
सङ्घले अनि हिसाबमा अलिकति एप्रिसिएट गरेर गयो भने होइन, इनिसिएटिभ लियो भने के थाहा भोलि हाम्रो अरूसँग धेरै राम्रो राम्रो खेलाडी अरू पनि छन्। सन्दीप मात्र एउटा नेपालको एउटा मात्र प्लेयर होइन कि ऊ मात्र खेल्न सक्छ, अरू पनि छन् हामीसँग त्यस्तो खेलाडीहरू। तर त्यही हो कि ठुलो प्लेटफर्म दिने कसले त, त्यसमा पहल गर्नुपर्ने हुन्छ।
सामान्य परिवारमा जन्मिएका लामिछाने अहिले आइपिएलको अक्सनमा 20 लाख भारूमा बिक्री भएसँगै क्रिकेट प्रेमी मात्र नभई समग्र देश नै खुसी भएको छ। तसर्थ राज्यले खेलकुदको पूर्वाधार र खेलाडीमा लगानी गर्न तत्परता देखाउनुपर्छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, चितवन।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।